श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग दर्शन विभूतिपाद सूत्र 34। सूत्र हृदय चित्त संवित। पातञ्जल योग सूत्रको विभूतिपाद सूत्र 34 ले योग साधनामा हृदयको केन्द्रीय भूमिकालाई उजागर गर्छ। यहाँ हृदय केवल भौतिक अङ्ग नभई चेतनाको सूक्ष्म केन्द्र हो, जहाँ भावना, करुणा, शुद्ध बोधको उद्गम हुन्छ। यस हृदय क्षेत्रमा संयम गर्दा साधकलाई आफ्नै चित्तको वास्तविक स्वरूप, त्यसका वृत्ति, संस्कार र गहिरा प्रवृत्तिहरूको प्रत्यक्ष ज्ञान हुन्छ। त्यसैले यो सूत्रले आत्मबोध र चित्त ज्ञान बाह्य विश्लेषणबाट होइन, हृदयमा जागृत हुने अन्तःसंवेदनशील चेतनाबाट प्राप्त हुन्छ भन्ने योगिक सत्य प्रस्तुत गर्दछ। शब्दार्थ। हृदय, हृदयमा, मनमा, अन्तर्मनमा, साधारणतः अन्तरात्मामा भावना केन्द्रमा जनाउँछ। चित्त, मन, चित्त मानसिक अवस्था वा चेतना, साधकको सङ्गठित मानसिक क्षेत्र। संवित, जागरुकता, बोध, प्रज्ञा वा आत्मसाक्षात्कार, सत्य ज्ञान र चेतनाको अनुभव। सारांशमा यी शब्दहरूले मन, चेतना र आत्मज्ञानको अन्त सम्बन्धलाई जनाउँछ। अर्थ, मन चित्तको जागरुकता संवित हृदयमा हुन्छ। साधारण रूपमा बुझ्दा यस सूत्रको अर्थ हो मन अर्थात् चित्तको जागरुकता, प्रज्ञा वा चेतना अर्थात् संवित हृदयमा हृदय केन्द्रित हुन्छ। अर्थात् सत्य ज्ञान र चेतनाको अनुभव बाहिर होइन, तर हाम्रो अन्तर्मन वा हृदयमा उत्पन्न हुन्छ, जहाँ साधकले आफ्नो मानसिक र आध्यात्मिक जागरुकता अनुभव गर्न सक्छ। मानव प्रेरणा, व्यवहारिक सन्देश। हृदयलाई केवल शरीरको भौतिक अङ्ग मात्र नभई मन र चेतनाको केन्द्रको रूपमा बुझ्नुपर्छ। हाम्रो मनको साँचो जागरुकता, प्रज्ञा र बोध हृदयबाट उत्पन्न हुन्छ। यस तथ्यलाई बुझेर साधकले आफ्नो भावनात्मक र मानसिक जीवनलाई गहिरो रूपमा चिन्ने, आत्मसाक्षात्कारको दिशा पत्ता लगाउने र जीवनमा स्पष्टता तथा सन्तुलन ल्याउने अवसर पाउँछ। आध्यात्मिक विश्लेषण। एक दर्शनमा हृदय केवल शारीरिक अङ्ग होइन, यो चेतना र आत्मबोधको केन्द्र हो। चित्त संवितले जनाउँछ कि मनको सजीव चेतना र आत्मज्ञान हृदयमा केन्द्रित हुन्छ। साधकले ध्यान अभ्यास गर्दा हृदयमा उत्पन्न हुने चेतनालाई महसुस गरेर आफ्नो मन र भावनालाई शुद्ध र निर्मल बनाउन सक्छ। यस प्रक्रियाले भावनात्मक सन्तुलन, मानसिक शान्ति र आध्यात्मिक जागरण ल्याउँछ र साधकलाई गहिरो आत्म अनुभव र ध्यानको अनुभवतर्फ उन्मुख बनाउँछ। साधकलाई आउने लक्षणहरू। साधकमा आउने लक्षणहरूमा हृदयमा प्रेम, शान्ति र सहानुभूतिको अनुभूति हुनु, मनमा स्पष्ट जागरुकता र आत्मज्ञानको विकास हुनु, ध्यान र साधनामा गहिरो भावनात्मक जुडाव महसुस गर्नु, मानसिक अशान्ति घट्नु र स्थिरता बढ्नु, आत्मसाक्षात्कार र आध्यात्मिक अनुभव प्राप्त हुनु। सारांशमा यी लक्षणहरूले साधकको भावनात्मक, मानसिक र आध्यात्मिक समग्र विकास र हृदय चित्त केन्द्रित ध्यान अभ्यासको प्रभाव देखाउँछ। निष्कर्षमा भन्नुपर्दा सूत्र 34 अनुसार मनको जागरुकता अर्थात् चित्त संवित हृदयमा केन्द्रित हुन्छ। जब साधकले हृदयलाई चेतना र आत्मबोधको केन्द्र बनाएर साधनामा लाग्छ, तब उसले गहिरो शान्ति, प्रेम र मानसिक भावनात्मक स्थिरता प्राप्त गर्छ। यस अभ्यासले साधकको साधना मात्र नभई भावनात्मक र आध्यात्मिक शक्ति पनि सुदृढ बनाउँछ, जसले ध्यान र आत्म अनुभवलाई गहिरो र सजीव बनाउँछ। अब सूत्र 34 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 34 को बहुवैकल्पिक प्रश्नहरू। 1. हृदय शब्दको अर्थ के हो? मस्तिष्क, हृदय चेतनाको केन्द्र। सी. शरीरको बाहिरी भाग। डी. केवल बाहिरी साधन। 2. चित्त संवित भन्नाले के बुझिन्छ? केवल शारीरिक शक्ति। बी. चित्तको स्पष्टता, सजगता, चेतनाको जागृति। सी. मानसिक अशान्ति। डी. बाहिरी साधन। 3. यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए. केवल शरीर बल। बी. हृदयमा चित्तको स्पष्ट जागृत र अन्तर्ज्ञान अनुभव। सी. मानसिक अशान्ति। डी. अभ्यासले कुनै लाभ दिँदैन। 4. यस अभ्यासको मुख्य उद्देश्य के हो? ए. केवल बाहिरी साधन प्रयोग। बी. हृदय केन्द्रमा चित्तको स्थिरता, सजगता र अन्तर्ज्ञान। सी. केवल शारीरिक शक्ति। डी. मानसिक अशान्ति बढाउनु। 5. यस सूत्रले साधकमा के विकास गर्छ? केवल मानसिक अशान्ति। बी. उच्च चेतना, चित्तको स्पष्टता, अन्तर्ज्ञान र आत्मज्ञानको विकास। सी. केवल शारीरिक शक्ति। डी. अभ्यासले कुनै लाभ दिँदैन।